मुलुकको कमजोर आर्थिक सामर्थ्य विरासतकै रूपमा कायम छ। राज्यले विकासका पूर्वाधारदेखि मानव विकासका लागि पर्याप्त लगानी व्यवस्थापन गर्न सकेको छैन। रोजगारीको अवसर अत्यन्त कम छ, जसले गर्दा वैदेशिक रोजगारी धेरैका निम्ति बाध्यता बनेको छ। यो आजभोलि अनुभूत भएको समस्या होइन, दशकौंदेखिको यथार्थ हो। यस्तो स्थितिमा सरकारको प्राथमिकता के हुनुपर्छ? अवश्य पनि निजी क्षेत्रको मनोबल बढाउँदै लगानीका लागि प्रोत्साहन गर्ने। राज्यले पूर्वाधारमा लगानी बढाउँदै निजी क्षेत्रलाई लगानीका लागि बाटो खोलिदिने हो। त्यसपछि निजी क्षेत्रले आफ्नो रुचि र अनुभव अनुसार लगानी बढाउँदै लैजान्छन्। त्यसै क्रममा रोजगारी सृजना हुन्छ, राज्यले कर प्राप्त गर्छ, आर्थिक क्षमता बढाउँछ, मानव विकासमा लगानी बढाउन सक्छ। नेपालका शासक भने यसरी अघि बढेको पाइँदैन, बरु लगानीकर्तालाई त्रसित बनाउने र बदनाम तुलाउने प्रयत्न गरिरहेको देखिन्छ। गर्नुपर्ने काम र भइरहेको काम बीच तारतम्यता नमिल्दा नेपालको आर्थिक प्रगतिको सम्भावना अझै साँघुरो बन्दै जाने भएकाले सरकार गम्भीर हुनुपर्छ। विराटनगरको उद्योगी समूह देवेनरा ग्रुपका सञ्चालक तथा मोरङ उद्योग व्यापार संघका पूर्व अध्यक्ष प्रकाश मुदण्डाको निवास र कार्यालयमा सोमबार बिहान 4 बजेदेखि 5.5 घण्टासम्म खोज तलास गरियो। जिल्ला प्रहरी कार्यालय मोरङका प्रमुख एसपी कवित कटुवाल सहित ठूलो संख्यामा पुगेका सुरक्षाकर्मीले कुनै अवैध वस्तु भने बरामद गर्न सकेनन्। विशेष सूचनाका आधारमा खोज तलास गरिएको भनिए पनि केही नपाइएपछि प्रहरीको कार्यशैली, प्रक्रिया र उद्देश्यप्रति प्रश्न उठेको छ। 10 वैशाखमा उद्योग वाणिज्य महासंघका पूर्व अध्यक्ष समेत रहेका शेखर गोल्छालाई प्रहरीले बीमा ऐन अन्तर्गतको कसुरमा अनुसन्धानका लागि पक्राउ गरेको थियो। सर्वोच्च अदालतले धरौटीमा छाड्न आदेश दिएपछि पनि उनी फेरि बीमा ऐन अन्तर्गतको कसुरमा अनुसन्धानका लागि भन्दै पक्राउ परे। यो नै निजी क्षेत्रलाई त्रसित बनाउने प्रमुख घटना थियो। दरिलो प्रमाण नभएको र पक्राउ नगरी पनि अनुसन्धान गर्न सकिने घटनामा महासंघको अध्यक्ष समेत भइसकेका गोल्छा पक्राउ पर्दा निजी क्षेत्र निरुत्साहित बनेको थियो। त्यसपछि पक्राउको सिलसिला बढ्यो। त्यस्तै उपत्यका अपराध अनुसन्धान कार्यालयले भौतिक पूर्वाधार मन्त्रालयको आदेश भन्दै 28 वैशाखमा दुई निर्माण व्यवसायीहरू शर्मा एन्ड कम्पनीका अध्यक्ष रमेश शर्मा र लामा कन्स्ट्रक्सनका पिताम्बर बडुलाई पक्रेर मन्त्रालय पुर्याउने काम समेत भयो। सरकार गठनको 100 दिन पुगेपछि प्रधानमन्त्री बालेन्द्र शाहले उद्यमी व्यवसायीलाई भेटिरहेका छन्। उनले आश्वस्त पार्न पनि खोजिरहेका छन्। केही आश्वस्त भएका व्यवसायी विराटनगर घटनापछि पुनः त्रसित भइरहेका छन्। कानून विपरीत काम गर्ने उद्योगी व्यवसायी वा अन्य लगानीकर्तामाथि अनुसन्धान, अभियोजन र कारवाही हुनुपर्ने विषयमा दुई मत हुन सक्दैन। कानूनको नजरमा सबै बराबर हुन् भन्ने स्थापित गर्न पनि यसो गरिन आवश्यक छ। तर राज्यले कुनै कसुरको शंका लागेर अनुसन्धान गर्ने, आवश्यकता अनुसार बयान लिने र अदालतमा मुद्दा लैजाने बाटो अख्तियार गर्न खोजेको छैन। बरु पक्राउ गरेर अनुसन्धान गर्ने वा निवास र कार्यालय पसेर खोज तलास गर्ने रणनीति लिएको छ। यस्ता गतिविधिबाट स्वाभाविक अनुसन्धान गरिएको होला भन्ने भाष्य बन्दैन, बरु उनीहरूलाई त्रसित र हतोत्साहित बनाइएको स्थापित हुन्छ। यसले सम्बन्धित उद्योगीको ग्रुप वा उद्योगी परिवारमा पक्कै पनि सकारात्मक सन्देश जाँदैन। थप लगानी गर्ने, लगानी क्षेत्र विस्तार गर्ने र पुस्तान्तरण गर्ने काममा पनि निरुत्साहित हुन सक्छन्। पछिल्लो पुस्तालाई पलायन हुनका लागि प्रेरित गर्न सक्छ। के यस्तो स्थिति नेपालको सरकार र नागरिकको चाहना हो? यसरी नेपालको आर्थिक विकासलाई योगदान पुग्छ? नेपालमा वार्षिक झण्डै 5 लाख जनशक्ति श्रम बजारमा आउँछन्, तर रोजगारीको अवसर न्यून छ। त्यसैले धेरैका निम्ति वैदेशिक रोजगारीमा जानुपर्ने बाध्यता छ। सरकारले वार्षिक 3 देखि 5 हजारलाई मात्रै नयाँ रोजगारी दिन सक्छ। विकास पूर्वाधारमा सरकारको बजेट न्यून छ, त्यही पनि पूरा खर्च गर्न सक्दैन। अर्कोतर्फ अर्थतन्त्रमा निजी क्षेत्रले 81% योगदान दिँदै आएको छ। रोजगारी सृजनामा पनि निजी क्षेत्रको योगदान 86% छ। अर्थतन्त्र र रोजगारी सृजनामा यति ठूलो योगदान पुर्याउने निजी क्षेत्रलाई सरकारले प्रोत्साहन गरेको खासै सुनिँदैन। हुन त प्रधानमन्त्रीले निजी क्षेत्र, निर्माण व्यवसायी, ऊर्जा उत्पादक, जुत्ता उद्यमी लगायतसँग भेट गरेका छन्। अन्य धेरै क्षेत्रका प्रतिनिधि पनि भेट्लान्, तर प्रधानमन्त्रीले भेट गरेर प्रोत्साहन गरेको जस्तो सन्देश पनि दिने र अर्कोतर्फ प्रहरी मार्फत त्रसित बनाउने व्यवहार विरोधाभासी छ। निजी क्षेत्रलाई व्यवस्था गरेर दबावमा राखेर वा त्रसित बनाएर कुनै पनि देशको अर्थतन्त्र सप्रिन सक्दैन। विश्वमा द्रुत आर्थिक विकास गरेका धेरै देशले निजी क्षेत्रलाई प्रोत्साहन गर्ने बाटो अपनाएका छन्। आज नेपाली नागरिक धेरै देशमा काम गर्न जान्छन्। मूलत त्यहाँ निजी क्षेत्रले सृजना गरेको अवसरका कारण गएका हुन्। नेपालमै निजी क्षेत्र फस्टाउने हो भने धेरैले यहीँ रोजगारी पाउन सक्छन्। क्रय शक्ति बढ्दै जाँदा यहीँको उत्पादन, नाफा, थप लगानी, थप रोजगारीको चक्र वृद्धि हुन सक्छ। त्यति मात्रै होइन, स्वदेशका निजी क्षेत्र प्रोत्साहित हुँदा मात्रै वैदेशिक लगानी भित्रिन सक्छ। स्पष्ट छ, यहाँका लगानीकर्ता हतोत्साहित हुनुपर्ने स्थिति रहन्जेल अन्य देशका लगानीकर्ता आएर नेपाली अर्थतन्त्रलाई योगदान पुर्याउँदैनन्। समस्या भए अनुसन्धान र कारवाही गर्ने हो, तर अनुसन्धानै नहुँदै, आरोप नै पुष्टि नहुँदै दुःख दिन मिल्दैन। अर्कोतर्फ यति बेला सरकारमाथि नागरिकको ठूलो भरोसा छ। त्यस्तो भरोसा रोजगारीका अवसरसँग जोडिएको छ। मुलुकले तीव्र आर्थिक प्रगति गरेको अनुभूतिसँग जोडिएको छ। त्यसैले पनि सरकारले निजी क्षेत्रलाई प्रोत्साहन गर्नुपर्ने बेला हो। सरकारले त्रास सृजना गर्ने होइन, विश्वास विस्तार गर्नुपर्छ।